देशभर अविरल वर्षाका कारणले देशका धेरैजसो क्षेत्रहरूमा जनजीवन प्रभावित परेको छ। मुख्य तथा सहायक सडक खण्डहरू भत्किएका छन्। कतिपय ठाउँमा भूभागहरू भाँसिएको छ। बाढीले ठूलो क्षति पुर्‍याएको छ। दुखद रूपमा केही मानिसहरूको ज्यान समेत गएको छ र केही बेपत्ता छन्। अब सुनौ देशभर वर्षाले आज के के भयो 10 प्रमुख समाचारहरू।
अविरल वर्षासँगै बाढीले राजधानीमा एउटा ग्यास बुलेट बगाएको छ। ग्यास चुहुँदै गरेको अवस्थामा शनिबार बिहान उक्त बुलेट हनुमन्ते नदीमा बग्दै गरेको देखिएको हो। झरीका कारण झापामा स्थानीय खोलामा आएको बाढीले बगाउँदा 3 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा एक बालक तथा 2 पुरुष रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अत्याधिक वर्षाका कारणले पहिरो जाँदा सडक भाँसिँदा नारायणघाट मुगलिङ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। 9 किलो बन्ने स्थानमा सडक जमिनबाट 2 फिट तल भाँसिएको छ। थप भाँसिने क्रम रहेकोले सो स्थानमा ठूला सवारी साधनहरू तत्कालीन सञ्चालन गर्न नमिल्ने भएको छ। लगातारको वर्षाले काठमाडौँ स्थित नदीनाला आसपासमा सडक तथा केही मुख्य सडक खण्डको सवारी आगमन प्रभावित भएको छ, जसमध्ये तिनकुने, गौरीगाउँ वरिपरि, युएन पुल, टेकुस्थित विष्णुमती कोरिडोरको बाटो, माइतीघर नयाँ बाटो, इमेडोल सडक खण्ड, परोपकार, सानेपा, कालोपुल, बल्खु पुल सडक खण्डको सवारी आगमनमा प्रभाव पारेको हो। पहिरोका कारणले विभिन्न नाकाहरू हुँदै सञ्चालन हुने सवारी साधन पनि चल्न सकेका छैनन्। अविरल वर्षासँगै आएको बाढी र डुबानका कारणले मोरङ जिल्लामा 100 बढी परिवार विस्थापित भएका छन्। विराटनगर, कटहरी, रङ्गेली, धनपालस्थान र जहदामा 100 बढी परिवार विस्थापित भएका छन्। काभ्रेमा पहिरोमा परी एकै परिवारका 5 जना बेपत्ता, 2 जनाको मृत्यु। काभ्रेका विभिन्न स्थानमा पहिरोमा परेर 9 जना बेपत्ता भएका छन्। बल्खु खोलामा एकजनाको शव भेटिएको छ। नक्खु खोलामा फसेका 30 जनाको उद्धार। सप्तकोशी ब्यारेजका 56वटा ढोकाहरू खोलिए, दुवैतर्फ रातो बत्तीको सङ्केत। त्रिशुली नदीले 3 टिप्पर र 2 एक्सलेभेटर बगायो।
देशैभरि प्राकृतिक प्रकोपका घटनाहरू बढिरहेको बेला सावधान रहनुहोला, सतर्क रहनुहोला। नेपाल न्युज पोर्टलसँग जोडिरहनुहोला। धन्यवाद।